रिकन्डिसनको बिजनेस गर्ने व्यापारीले भ्याट कुन रकममा तिर्ने र भ्याट कति तिर्ने त? आउनुहोस् बुझौँ एउटा सानो इक्जाम्पलको साथ। हजुर एउटा रिकन्डिसनको व्यापार गरिरहेको व्यक्ति हुनुहुन्छ, हैन? हजुरले हरि भन्ने व्यक्तिबाट 20 लाख रुपैयाँमा BYD Atto 3 खरिद गर्नुभयो र त्यसमा हजुरले 3 लाख रुपैयाँको खर्च गरेर त्यही BYD Atto 3 लाई मौसम भन्ने व्यक्तिलाई हजुरले 35 लाखमा बेच्नुभयो भने हजुरले कर कति तिर्ने त? भ्याट कुन एमाउन्टमा तिर्ने? नर्मल बुझाइले हामीले भ्याट तिर्नुपर्ने 35 लाखमा देखिन्छ, तर यदि आयकरको प्रावधान हेर्ने हो भने रिकन्डिसनको व्यापार अथवा कुनै पनि प्रयोग गरिसकेको व्यापार गरेर बेचिरहेको व्यक्तिलाई लाग्ने भ्याट रकम भनेको तपाईँको सेल प्राइस माइनस पर्चेस प्राइसमा लाग्ने गर्दछ। त्यो भनेको के हो? यो केसमा 35 लाख माइनस 20 लाख इक्वल्स हजुरको कति भयो? 15 लाख। भनेपछि हजुरले भ्याट तिर्नुपर्ने कति भयो? भ्याट एमाउन्ट आउँछ 15 लाख इन्टु 13%को हिसाबले 1,95,000 हो। यो रकममा चाहिँ हजुरले भ्याट तिर्नुपर्ने रहन्छ। अब हजुरले सोध्नु होला, भ्याट रिटर्न भर्दाखेरि मैले 35 लाख हाल्ने कि 15 लाख हाल्ने त सर भनेर। हो, आउनुहोस् त्यो पनि बुझौँ। त्यसमा के हुन्छ भन्दाखेरि हजुरले यो भयो भ्याट रिटर्नको ढाँचा। यो भ्याट रिटर्नको ढाँचामा जुन कर लाग्ने बिक्री छ, कर लाग्ने बिक्रीमा हजुरले 35 लाख होइन कि हजुरले 15 लाख हाल्नुहुन्छ। 20 लाख रुपियाँ जुन तपाईँको खरिद मूल्य छ त्यो चाहिँ तपाईँको छुट बिक्रीमा हाल्नुहुन्छ र त्यही हिसाबले हजुरले 1,95,000को चाहिँ भ्याट रकम तिर्नु हुनेछ। अब यो गर्न त पाइन्छ, तर नेपाल सरकारले तपाईँको कर विभागले माग्यो भने के दिने त डकुमेन्ट हो? त्यसको भन्दाखेरि कर विभागले हजुरले यदि कुनै पनि प्रयोग भएको वस्तु वा बिक्री खरिद गरेर त्यसलाई फेरि बेच्दै हुनुहुन्छ भने हजुरले यो अभिलेख चाहिँ सबै राख्नुपर्ने हुन्छ। यसमा चाहिँ बेसिक कुराहरू छन्, जस्तै खरिद मिति, हजुरको वस्तुको जानकारी, हैन, कर बाहेकको मूल्य कति हो, कर दर कति लागेको थियो, करको रकम कति थियो, हैन, कुल तिरेको रकम अथवा यस्तै गरी सेल्सको केसमा कति रिसिभ गर्नुभएको थियो र यसको पूर्ण डिटेलहरूले हजुरहरूले राख्नुपर्ने रहन्छ है। अब यस्तै इन्फर्मेसनको लागि हजुरले चाहिँ फाइनेन्स 360लाई फलो गर्नुहोला। म सिए पोषण भण्डारी, नमस्ते।